जेनजी आन्दोलनपछिको सरकार प्रमुख बन्ने इच्छा राख्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ पुगेका छन्। उनले फेसबुक पेजबाटै धेरै पटक स्ट्याटस तथा भिडियो अपलोड गरेका थिए। उनले बेलैमा विचार पुर्याउनु है जेनजीहरू भनेका थिए।
देशको चिन्ताले आइपुग्यो काठमाडौँ भन्ने ठाउँ। अब जेनेरेसन जी का साथीहरू यो बैठकमा है, हुँदो हुँदो कुराहरू गर्नु होला, नहुँदो कुरा नगर्नु होला। You should choose the one who has vision and the mission, everything required है। आवश्यक सब थोक तपाईँको छैन भएको मान्छेलाई तपाईँहरूले नेतृत्व चुन्नु है। म अरू केही पनि भन्दिनँ, जबरजस्ती गर्दिनँ, जबरजस्ती गर्नु मिल्दैन। अब युवाले कुरा बुझ्नुपर्छ होला, म धन्यवाद दिन आएको छु। र युवाले कुरा बुझ्यो भने म चाहिँ तपाईँको निकास पनि दिन सक्छु। अब युवाले बुझेन भने चाहिँ फेरि धन्यवाद मात्रै दिन सक्छु। देशलाई के चाहिएको छ? निकास विकास चाहिएको छ कि धन्यवाद मात्रै चाहिएको छ?
यता जेनजीहरूले भने उनलाई रुचाएका छैनन्। जेनजीको जुम मिटिङमा गरिएको सर्वेक्षणहरूमा उनले 6 देखि 7% मत पाएका छन् भने पूर्व न्यायाधीश सुशीला कार्कीले 14 देखि 50% मत पाएकी छिन्। यस्तै सबैले सिफारिस गरेका काठमाडौँ महानगर प्रमुख बालेनले भने प्रमुख बन्न इच्छा देखाएका छैनन्।